तपाईँको परिचय, शुभ नाम भनिदिनुहोस्।
मेरो चाहिँ अर्जुन दाहाल हो, म यहाँ बालाजुबाट।
कहाँदेखि आउनुभयो? ए, यहाँ बाबालाई भेट्न आउनुभएको?
बाबालाई भेट्ने पनि भनौँ अथवा दुईवटा संयोग पऱ्यो यहाँ चाहिँ।
भन्नुहोस् त।
मैले के अरे सुन्दरी जल भनेर सुनेको थिएँ, गोकर्णदेखि यता आएको पनि थिइनँ, त्यो यहाँको मन्दिरमा पनि दर्शन गर्न आउँ र बाबा भएको ठाउँमा बाबालाई पनि भेटौँ न भनेर।
ए, बाबाको यो उहाँको बारेमा चाहिँ कहाँ कहाँ मिडियाबाट थाहा पाउनुभयो?
यो मिडियाबाट पुरा अहिले यो के अरे मिडियाबाट मात्रै हो, अरूबाट मैले सुनेको पनि थिइनँ।
हजुर, के समस्या राख्नुभयो उहाँलाई?
अनि खासै समस्या त राखिएन। अब के रहेछ बाबासँग धेरै कुराहरू सोधियो भन्नाले पनि उहाँको के अरे कसरी के हो जस्तो तपाईँहरूले सोध्नुहुन्छ नि त्यही तरिकाले पनि सोधियो।
हजुर।
अनि बाबा के के तपाईँले चाहिँ हेर्नुहुन्छ भन्दाखेरि मैले आफ्नो तरिकाले सबै कुरा हेर्छु भन्दाखेरि अनि के छ मेरो पनि यसो के अरे दिनदशा कस्तो छ हेरिदिनुहोस् न भन्दाखेरि चाहिँ अब उहाँले के भन्नुभयो भने अब तपाईँ त अहिले भर्खर आउनुभएको रहेछ, अलिक टाइम छ, हेर्नको लागि पनि टाइम त लाग्छ, अनि फेरि कुनै समयमा फेरि अर्को शनिबार अथवा कुनै उसमा चाहिँ मिलाएर आउनु न त भनेर भन्नुभएको थियो। अनि उहाँले चाहिँ भन्नुभएको थियो, यो मैले यो पिपल पनि देखाएको थिएँ कि, अनि यो कस्तो रहेछ ब्रह्मा विष्णु महेश्वर तिनवटा आँखा छन् भनेर भन्नुभएको थियो कि यो पिपलको यहीँ छ, अहिले मैले त्यहाँ पानी पनि चढाएँ, अनि यसरी पानी चढाउनुहोस् त्यहाँनिर भन्नुभएको थियो।
ए, हजुर।
अनि त्यो के अरे तपाईँको नाम के हो कसो हो, अब के राशिबाट के अरे रुद्राक्ष पनि लाउनुपर्छ, रुद्राक्ष भनेको धेरै कुराहरू त भन्नुभयो, सबै कुरो त आएन होइन। एउटा ब्रह्मा विष्णुको के को हो, यो रुद्राक्ष लगाइसकेपछि राम्रो पनि हुन्छ, नौमुखी तपाईँलाई चाहिने रहेछ, खोजेर ल्याउनु होला अलिक लाउनु होला।
भनेपछि विगत वर्तमान भविष्य हेराउनु भयो तपाईँको?
होइन त्यस्तो त होइन, त्यस्तो त केही पनि होइन, त्यस्तो भविष्य केही पनि
गर्नु भएन? भनेपछि के टाइम नभएर उहाँसँग कि के?
होइन। मैले त्यो खासै त्यस्तो मैले धेरै हेराउन भनेर पनि आएको होइन, एकपल्ट के रहेछ त भनेर एउटा के अरे फोटोसोटो खिच्यौँ हेरौँ त भनेर के कस्तो पनि हुँदो रहेछ होइन। अनि किन यहाँ आउने सौभाग्य पनि मिलेको हुनाले चाहिँ उहाँलाई भेट्न त्यसरी आइदिएको।
ए, भनेपछि यो यहाँले विश्वास मानेर एउटा के रहेछ के?
विश्वास त भनौँ न एउटा के रहेछ यत्रो साह्रो भाइरल भन्नुभएको छ, सबैले चाहिँ उ गरेको छ, के रहेछ त गएर यी नजिकै छ, मान्छे कहाँ कहाँदेखि आएको भन्छन्, अब के अरे जर्मनदेखि फेरि कता कता उहाँले नै भन्नुहुन्थ्यो त, हामी नजिकको मान्छे किन नआउनु त, जाउँ त एकपल्ट हेरौँ के रहेछ कसो रहेछ भन्ने कुरा चाहिँ आएको।
तपाईँले चाहिँ उहाँको के चाहिँ चिजले प्रभाव पारेर चाहिँ उहाँलाई भेट्न आउनुभयो तपाईँ?
होइन। म प्रभाव खासै त्यस्तो त केही छैन। एउटा के अरे यस्तो के अरे मसान घाट भनेर भनिएको थियो, मसान घाटमा चाहिँ एक्लै बस्नुहुन्छ अरे, अब कस्तो खालको मसान घाट रहेछ होइन। उहाँलाई चाहिँ के अरे भूत प्रेत र पिशाच के केसँग पनि उहाँ त निरन्तर बोल्छु के जाति भन्नुहुन्थ्यो होइन। अब कसरी बोल्नु हुँदो रहेछ के रहेछ हामी सोध्न मिल्छ कि मिल्दैन, हामीले पनि हेरौँ न त, किन अब के अरे भूत प्रेत त मेरो त के अरे साथी कि के जस्तो भनेर भन्नुभएको थियो होइन।
साथी। हजुर।
त्यस्तो मान्छे हुनु रहेछ, हामी त भूत प्रेत होइन शिवलिङ्ग गरौँ भने तर्सिन्छौँ होइन, र पनि अब उहाँलाई त्यस्तो के अरे अद्भुत शक्ति कसरी प्राप्त भएछ त, अनि के रहेछ त यो भनेर चाहिँ भन्न आएको। अनि सबै कुराहरू बोल्न मिल्दो रहेछ त्यस्तो खासै अब होइन। अब
तपाईँलाई बाबालाई भेटेपछि चाहिँ होइन, बाबाले जति पनि बताउनु भएको कुराहरू कतिको विश्वास लाग्यो तपाईँलाई?
खोइ भनौँ न अब साराले विशेष मानेपछि मैले पनि अब अहिले मानेकै छु, उहाँको पनि अब हेर्दाखेरि त मान्नै पनि पर्ने अवस्था छ। भोलिको दिनमा त के छ अहिलेसम्म त खै अब त सबैले मानेको हुनाले मानिएकै छ।
अहिले खास चाहिँ तपाईँ यो भेटघाटकै लागि मात्रै आउनु भएको थियो?
अरू अन्य त केही होइन, म कुनै रोग पनि म एकदम फ्री छु, कुनै त्यस्तो केही पनि छैन होइन। हुन चाहिँ यहाँनिर के अरे खोइ के अब यस्तो ढाड दुखेकोहरू अथवा के रोगभेदको लागि पनि आउँदो रहेछन् होइन। त्यहाँ हेरेर उहाँले खै के के मन्त्र जपहरू अथवा के के औषधि पनि दिनुहुँदो रहेछ के के जाति होइन, त्यो पनि गर्नुहुँदो रहेछ। अब निको चाहिँ कहाँसम्म हुन्छ उहाँहरू नै थाहा पाउने होइन, अब जसलाई परेको छ उसैलाई थाहा हुने, हामी त देखियो मात्रै होइन। अनि भनाइ चाहिँ उहाँहरू के अरे निको भएको मान्छेहरू पनि बार बार आउनु पनि भएको रहेछ कि के केमा भएको थियो, अनि उहाँहरू त मेरो भक्त हो भनेर भन्नु त आइरहने, त्यसो भनेर चाहिँ भन्नु
भनेपछि तपाईँलाई बाबाको कुरा र बाबाले गर्ने चाहिँ जुन उपचार भन्नुभएको छ नि, त्योप्रति विश्वास लाग्यो?
होइन। त्यो प्रति म प्रति भएको छैन, उहाँहरूले सुनेअनुसार उहाँहरूले गरेको ठिक छ अरे र निको भएको छ भनेर उहाँ जसलाई गर्नुभयो नि ट्रिटमेन्ट उहाँले, उहाँहरू फेरि दोबारा आएको हुनाले र अनि के अरे विश्वास चाहिँ त्यसरी लाग्यो भनौँ न।
जुन उहाँले गर्नुभएको कुरा
उहाँहरूले विश्वास मानिसकेपछि जस्तो मलाई भोलि पीडा परिरहेछ अथवा मलाई कुनै अब रोगभेद केही छ र मलाई निको भयो भने त मैले विश्वास मान्नु त परिहाल्यो नि, त्यही नै हो मेरो धारणा।
पऱ्यो पऱ्यो त्यो पऱ्यो। भनेपछि तपाईँले भिडियोमा हेर्दा र अहिले चाहिँ प्रत्यक्ष बाबालाई भेट्दाखेरि चाहिँ के फरक पाउनुभयो अनि कस्तो खालको तपाईँलाई एउटा हुन्छ नि खुसी लाग्ने कुराहरू?
होइन फरक होइन, फरक त केही पनि होइन लागेन। उहाँको त के अरे त्यो के अरे बाच्चे शब्दहरू के त्यो के अरे लाइफ ड्यामेज होइन, अनि डङ डङ अनि ऊ अनि यो पुरा उहाँ जसरी बोल्नुहुन्थ्यो नि यहाँ भनौँ न अब के भन्छ त्यो ए हामी दर्शकहरूसँग पनि उहाँको भाषामा के अरे के पो भन्दो रहेछन् हामीलाई, अनि के अरे उहाँहरूसँग पनि बोल्ने तरिकै त्यही रहेछ कि, जस्तो मिडियाहरूतिर बोलेर चाहिँ होइन त्यसरी बोल्नुहुन्थ्यो, हाँसी खुसी त्यही तरिकाले रहेछ कि कोही सबैसँग एकै तरिकाले।
भनेपछि बाबाको तपाईँलाई बोली मन पर्यो तपाईँलाई पनि?
बोली उहाँको अनि हाउभाउ यता त्यता होइन, पहिला मिडियामा बोलेको थियो, अनि अहिले त प्रत्यक्ष देखियो, एकदम राम्रो लाग्यो म त।
के चाहिँ यस्ता यस्ता खालका चाहिँ बाबाहरूलाई चाहिँ यति बेला मिडियाले प्रमोट गरिरहँदा होइन, मिडियामा भाइरल बनाइरहँदा मिडियाले गरेको कामप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ?
होइन मिडियाले त होइन अब सन्तुष्टि पनि हो होइन, एउटा अब उहाँ कस्तो खालको मान्छे हो उहाँको होइन, के अरे बेली बिस्ता आउनुभयो त भोलि मिडियाले के उहाँले भने जति हो कि होइन, के हो कि होइन, त्यो त अहिले मैले त केही पनि भन्न सक्दिनँ होइन। त्यो नराम्रो होइन, नराम्रो त म भन्न सक्दिनँ होइन, नराम्रो होइन।
तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ?
यसरी उहाँसँग चाहिँ अद्भुत शक्ति छ, के छ ऊ छ भनेदेखि यो होइन उहाँको भनाइअनुसार होइन, उहाँको के यो छैन यो छैन, यहाँ सर्प झर्छ के झर्छ, यसलाई चाहिँ अलिकति चाहिँ रमाइलो तरिकाले बनाइदिएदेखि पर्यटकको भनौँ आउने जाने बस्ने ओर्ने यता त्यता होइन, कुर्सी बेन्चहरू उहाँले नै भनेको कुरामा होइन, यसरी अब के अरे भक्तजनहरूले बनाइदिनु हुँदैछ, खोइ यो एउटै मान्छेले बनाइदिनु भएको अरे भनेर यो भवनमा पहिला चाहिँ उहाँ त्यत्तिकै बस्नुहुन्थ्यो अरे। अनि के अरे भात यतै पकाउने अरे, भाँडासाँडा यतै राख्ने अरे, एक महिना कता जाने अरे उहाँ, अनि गइसकेपछि आइसकेपछि त्यो के अरे भाँडासाँडा त कबाडीले कहाँ पुऱ्याइसक्छ पनि भन्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ धेरै राम्रो गरिरहनु भएको छ यहाँनिर भनेर चाहिँ भन्नु पर्यो।
तपाईँको विचारमा यस्ता बाबाहरूलाई संरक्षण गर्नुपर्छ जस्तो लाग्छ?
होइन, संरक्षण त अवश्य पर्छ जस्तो लाग्छ। जहाँसम्म मेरो चाहिँ धारणा, अरूको मलाई थाहा भएन, मेरो चाहिँ विचारबाट यस्तो के अरे संरक्षण के अरे राख्नै पर्छ। जहाँ धेरै जनताप्रति धेरै मान्छेप्रति चाहिँ विश्वास जागिसकेको छ, उहाँले केही गर्नु हुँदो रहेछ अथवा होइन, अब आफ्नो मन्त्रबाट वैदिक विधि के केबाट होइन, औषधि दिएर हो कि अथवा के दिएर पनि हो कि। अहिले भर्खर मैले एउटा देखेँ नि, भर्खर अपरेसन गरेर आउनु भएको रहेछ यहाँ देखेँ पनि, अनि अपरेसनबाट हस्पिटलबाट पनि उहाँको विश्वासले होला, उहाँ आशीर्वाद लिन पनि आउनु भएको थियो कि। भनेपछि एउटा त केही सबैलाई विश्वास लागेर न हो कि भन्नु त, हस्पिटलबाट पनि यहाँ आउनु भएको छ भने
ए ए ए ए ए ए
हजुर चाहिँ यहाँ एउटा आस्था एउटा हुन्छ नि धर्मप्रति, बाबाजीप्रति, होइन होइन, बाबाजीप्रति एउटा आस्था विश्वास भएर आउनुभएको हो कि हजुरको केही त्यो रोग केही भएर अथवा केही कामनाहरू पुरा गर्ने इच्छाले आउनुभएको हो कि के, कसरी आउनुभएको?
म धर्मप्रति आस्था राख्छु होइन, होइन त्यो पनि हो। म रोग होइन होइन, रोगसोग मलाई केही पनि छैन होइन, अहिलेसम्म चाहिँ होइन, अब भोलिका दिनमा त होला के होला होइन।
हजुर।
तर मैले बाबालाई भेट्न र एउटा आस्था विश्वास लागेर उहाँको कुराहरू विश्वास लागेर आएको हुँ होइन। अनि त्यही हो, भोलि अब आफूलाई समस्या पऱ्यो भने पक्कै पनि आइन्छ आउन त, अब हो विश्वास लागेपछि त आइन्छ।
ठिकै छ।
मिडियाबाट के मेसेज दिन चाहनुहुन्छ हजुरले सबैजनालाई?
हजुर होइन, म चाहिँ के भन्छु भने यस्तो चाहिँ होइन, अब भोलि रात अघि मैले अघि पनि भनेँ होइन, उहाँसँग अद्भुत शक्ति छ, यसरी चाहिँ एउटा मसान घाटमा चाहिँ मसानसँग बोल्ने ओर्ने भन्नुभएको छ। अब बोल्नु चाहिँ कस्तो बोल्नुहुन्छ हामी त न तपाईँहरूलाई थाहा छ, उहाँ भित्रभित्रै त बोल्ने होला होइन, हामीलाई देखाएर यो भूत हो यो भूत हो भनेर त पक्कै पनि हुँदैन होइन। त्यसले गर्दाखेरि यस्ता मान्छेहरूलाई, यस्ता चाहिँ बाबाहरूलाई संरक्षण गर्नै पर्छ होइन। सही एउटा मार्गदर्शन हामीले पनि दिने उहाँलाई होइन, छ भने हामीले पनि दिने सक्नु पनि पऱ्यो होइन। उहाँलाई संरक्षण गरेर चाहिँ राख्नु चाहिँ उपयुक्त जस्तो लाग्छ मलाई।
जस्तै अहिले पछिल्लो समय भन्ने हो भने बाबा त अब बाबाको कुरा भएन होइन, अब उहाँ त भर्खर बिस्तारै उहाँले गर्नुभएको कामहरू तपाईँले पनि देख्नु भएको छ, उहाँसँग चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त्यो त पछिको कुरा भयो होइन, पछि पनि आउला नि कति उहाँका कुराहरू। तर अहिले पछिल्लो समयमा भन्ने हो भने अब जस्तै ज्योतिषहरूले विशेष गरी अहिले यो भविष्यवाणी गर्ने, भूकम्प आउने जस्ता कुराहरू गरिरहेछन् नि, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यहाँ हेर्नुहोस्, अब यो एउटा यो वैज्ञानिक युग पनि हो, वैज्ञानिक एउटा के अरे ज्योतिष पनि मिसिएको पनि छ भन्छ, वैज्ञानिकले के अरे ले पनि पत्तो लगाउन, अहिले हामी त विज्ञानतिर बढी पनि छौँ, तर विज्ञानले मात्रै ज्योतिष पनि एउटा अङ्कगणित हिसाबमा राम्रै कुराहरू हुन् होइन। तिनीहरू पनि सक्दैन अनुमान गर्न चाहिँ के अरे सक्दैन भनेर चाहिँ भन्नै हाल्न चाहिँ मिल्दैन। तर कतिपयले चाहिँ प्रचार यो आफ्नो के अरे अहिले के यो एउटा मिडियाले एउटा भाइरल बनायो भने यो बन्नको लागि के के बन्नको लागि वाहियात बोलेका मात्रै हुन्। जहाँसम्म यो पहिल्यै थाहा हुने हो भनेदेखि त मान्छे कति संरक्षण हुन्थ्यो होला के हुन्थ्यो होला, यो प्रति चाहिँ मलाई त्यति विश्वास लाग्दैन। नभए यत्रो होइन जोखिमपूर्ण भूकम्प चाहिँ अहिले भन्दै आएको छ नि, अस्ति कति 18 के अरे अस्ति अर्जुन के अरे अर्जुन छेत्रीले त्यो जस्तो भने, अब यसरी यो भन्ने हो भने हिजो 90 सालका गएर 45 सालका गएर त्यहाँभन्दा अर्जुनभन्दा अरू पनि विद्वानहरू थिए होला, साइन्टिस्टहरू थिए होला, उनीहरूले पनि त पत्तो लगाएर चाहिँ यत्र मान्छे मर्नुबाट त जोगाउँथ्यो होला नि एउटा खुल्ला चोरमा लगेर, हो कि भन्नु त।
छेत्री।
अनि त्यसमा म चाहिँ त्यो प्रति त्यति त्यसो लाग्दैन।
ठिकै छ दाइ, तपाईँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।